Hello and good morning to everyone. I am Sutal Bhattarai and welcome to my new vlog. र आज चाहिँ हाम्रो फाइनल म्याच छ विराटनगरमा, त्यो पनि बिसिसी ग्राउन्डमा र it will be so much fun to play this match. र आजको म्याचमा के हुन्छ र आजको दिन मेरो कसरी बित्छ भनेर म एउटा सानो भ्लग पनि बनाउन आँटेको छु। So stay tuned and watch till the end of the video. दुईचोटि म र मेरो टिम फाइनल पुगिसक्यौँ यो सिजन, तर यो सिजन एउटा पनि विनिङ फर्स्ट ट्रफी आएको छैन र यो पालि चाहिँ एकदम जी ज्यान लगाउने छौँ हामी फाइनलको फर्स्टै ट्रफी उठाउनको लागि। हामीलाई चाहिँ ग्राउन्डमा 8:30 बजे बोलाएको छ, अब अहिले चाहिँ 7 बजेको छ र अब यसो फ्रेस भएर नुहाइधुवाइ गरेर खानासाना खाएर खाजा नास्ता खाएर ग्राउन्डतर्फ लाग्छु। म चाहिँ भर्खर उठेको, त्यसैले अब केही पनि गरेको छुइनँ। So see, I'm already late र म चाहिँ अहिले ग्राउन्डतिर लाग्दैछु गेम खेल्न। अलिक ढिलो भइसक्यो, 9 बजिसक्यो, 8:30 बजे बोलाएको। त्यही भएर हतार हतारमा सबै काम गर्दै थिएँ र अहिले चाहिँ म ग्राउन्ड जाँदैछु। See you at ground. र म ग्राउन्ड चाहिँ भर्खर आइपुगेँ र धन्न ग्राउन्डमा चाहिँ त्यस्तो केही कोही पनि आएको रहेन रहेछ। मलाई त लेट भयो जस्तो लागिरहेको थियो, तर लेट त छुइनँ। र आजको म्याच चाहिँ हाम्रो यही ग्राउन्डमा हुन्छ, हेर्न सक्नुहुन्छ। हाम्रो पभिलियन चाहिँ त्यही हो हाम्रो पभिलियन। र अब म जाँदैछु भित्र, त अब भिडियोहरू बनाउन पाइँदैन, त्यसैले अब फर्स्ट इनिङ पछि नै भेटौँला। र अब ब्याटिङ आउँछ कि बोलिङ आउँछ थाहा नै छैन, त्यो त टसपछि थाहा हुन्छ। अब let's see के हुन्छ।
ए भिडियो यस्तो हामी पनि आइदिउँ न तिम्रो भ्लगमा।
टस हुँदैछ।
हजुर, भइसक्यो।
टस हुँदै ओइ जाम मनिष पिस हान्न।
सक्छ।
सुजल जान्छ भनेर है।
म अहिले एकछिनमा जान्छु। दाइ, तपाईँसँग त अस्तिको भ्लग दामी थियो यार, बाफ्रे, त्यो सनस्क्रिन लगाएको चाहिँ अति भयो।
युगान्डाको मान्छे जस्तै देखिएको थियो त्यो सनस्क्रिन लगाएर।
आज चाहिँ टस हामीले हार्यौँ र हाम्रो टस हारेर बलिङ आएको छ र let's see अब आजको म्याच के हुन्छ। अब फर्स्ट इनिङ पछि थाहा हुन्छ कतिको टार्गेट पाउँछ, कतिको टार्गेट पाइँदैन। So see you after the match.
आर्थिक रूपले सहयोग गरिदिनु भएकोमा हाम्रो भनौँ न एङ्गेस बेरी, उहाँ चाहिँ अब नेसनल र इन्टरनेसनल साथीहरूले चाहिँ यस लिगलाई चाहिँ।
र यहाँ चाहिँ हाम्रो म्याच प्रेजेन्टेसन हुँदैछ र सेरेमनी हुँदैछ। दाइ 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 यता। म्याच चाहिँ अघि नै सकेको थियो र हामीले चाहिँ टार्गेट चाहिँ 140को टार्गेट पाएको थियौँ र हामीले त्यो चेज गर्न सकेनौँ। Our batsman fail to chase that target र हाम्रो गेम हार्यौँ हामीले। हामी आज पनि सेकेन्डै भयौँ, रनर अप नै भयौँ। ठिक छ। अब म चाहिँ भर्खर ग्राउन्डबाट बाहिर निक्लिरहेको छु, त्यही भएर अहिले मैले भिडियो बनाएको।
केही छैन दोस्त, अर्कोचोटि फेरि अर्कोचोटि फाइनलमा जितिन्छ अब।
अब फाइनलमा जित्नुपर्छ। अब नेक्स्ट टाइम तिनचोटि लगालग हामी फाइनल हारिसक्यौँ।
जितिन्छ।
जस्ट इमेजिन हामीलाई कस्तो फिल भइरहेछ होला। हामीले पाएको भनेको यही एउटा सिल्भर मेडल हो र एउटा सर्टिफिकेट हो र त्यति हो। म चाहिँ खाना पनि केही नखाइकन आएको थिएँ, नास्ता मात्रै गरेर आएको थिएँ र अहिले भोक चाहिँ अति लागिरहेछ। अब घर गएर नास्ता सास्ता के खानुपर्छ, अब खाना त अब यति बेला खाइँदैन होला। केटाहरू यहाँ आउँदैछन्, के किट गुड्काउँदै आउँदैछन्। ल ठिकै छ, it's okay. ओ यहाँ छ।
पुच्चेवाला ल्याउनु, त्यो पुच्चे ल्याउनु,
हामी चाहिँ ग्राउन्डबाट निक्लेर मैले भ्लग बनाएको, ग्राउन्डभित्र चाहिँ अब के बनाउनु हारेको म माहौलमा भनेर नबनाएको मैले।
त्यो पुच्चेले ल्याउनु, त्यो पुच्चेले।
अब मैले ग्राउन्डमा चाहिँ किन भिडियो बनाइनँ भने, किनभने अब ठ्याक्क हारेको बेला अब ग्राउन्डमा भ्लग पनि के गर्नु भनेर मैले ग्राउन्डमा चाहिँ भिडियो बनाएँ र ग्राउन्डबाट निस्किने बित्तिकै अब बनाएको। अब ठिक छ, अब हार जित भइहाल्छ गेममा, it's a part of game. र तर भोक चाहिँ अति लागिरहेछ, अब गएर के ह्याप्स स्याप्स के हान्नुपर्छ, ह्याप्स हान्नुपर्छ, खानासाना खानुपर्छ।
एप्स भनेको।
See you there. हामी चाहिँ यहाँ साथीको पसलमा आएको छौँ। यसो अब खाना पनि खाएको थिएनौँ, लास्टै भोक लागिरहेको थियो र नास्ता सास्ता खानको लागि हामी यहाँ साथीको पसलमा आएको छौँ। ठिकै छ, हार जित त भइहाल्छ गेममा, अब it's a part of game. जितिन्छ, हारिन्छ, सिकिन्छ पनि। अब नेक्स्ट टुर्नामेन्टमा चाहिँ आफ्नो जी ज्यान लगाउनुपर्छ। अब यो टुर्नामेन्टमा त रेस्ट गर्दै गर्दै पनि खेलेको थियौँ, पुरै गेम पनि खेल्न पाइनौँ यो टुर्नामेन्टमा। यस्तै हो। अब मलाई यहाँ नास्ता सास्ता खाएर स्कुलमा पनि जानुपर्ने छ, किनभने भोलि मेरो केटाहरूको गेम पनि छ, कलेजको केटाहरूको गेम छ। र यसो आज सानो मिटिङ बोलाएको थिएँ मैले आज केटाहरूलाई, अब भोलिको गेममा के गर्ने कसो गर्ने भनेर, र डकुमेन्टहरू पनि दिनको लागि एउटा मिटिङ बोलाएको थिएँ। र अब एकछिनमा म यो मिटिङमा पनि जान्छु होला, अब नास्ता सास्ता खाएर। सो अब सुरुमा नास्ता खाइसक्छु म, खाइसक्छु अनि त्यसपछि सोध्छु के गर्ने भनेर। आज हामीसँग फिर्दौस दाइ हुनुहुन्छ र आजको म्याचको म्याचको टर्निङ पोइन्ट चाहिँ हाम्रो फिर्दोस दाईबाट नै आएको थियो, फिर्दोस दाईको विकेटबाट नै आएको थियो। र दाई, अब आजको फाइनल हार्यौँ, कस्तो लाग्यो तपाईँलाई अब आजको म्याच खेलेर?
अब आज म्याच खेलेर के भन्नु, सधैँ त्यस्तै हो, गेम हो, हारिन्छ जितिन्छ होइन। हाम्रो सबभन्दा पहिलो कुरा चाहिँ हाम्रो भाइलाई फलो गर्नु होला होइन, धेरै मिहिनेत गर्दैछ, राम्रो पनि हो। त्यही भएर अब गेम हो, हारजित भइहाल्छ होइन। टिमको अलि एफोर्ट लाग्न सकेन, अब गेम हो, अलिकति हामी 2 रनले चुक्यौँ होइन। तर स्योर नेक्स्ट टाइम हामी सुजल भट्टराईलाई फाइनल जिताएर दिनेछौँ र विनर ट्रफीको
ए दाइ, जिताएर खेलाउने।
खेलाउने हो कि, तर विनर ट्रफी भाइ यो अर्को भिडियोमा विनर ट्रफी दिनेछु भनेर भन्न खोजेको।
आउनेवाला छ।
अनि नेक्स्ट हामीसँग हुनुहुन्छ दिवेश दाई।
This is Tangli.
र दिवेश दाईले पनि आज एकदम राम्रो बलिङ गर्नुभयो, ब्याटिङ बेस्ट बलर पनि हुनुभयो यो टुर्नामेन्टको। र दाई, आजको फाइनल कस्तो भयो?
राम्रै भएन, तर गेम हार्यौँ। अब त्यो पार्ट अफ गेम भएन, एकजनाले जित्ने एकजनाले हार्ने चाहिँ राम्रो खेल्न सक्थ्यौँ, कतै कतै चुक्यौँ।
आयो तिमीहरूको बिरयानी आयो, बिरयानी
ठिकै छ, अब जे हुन्थ्यो भइहाल्यो। अब नेक्स्ट ट्रफी चाहिँ, नेक्स्ट गेममा चाहिँ ट्रफी जितेर सुजललाई पनि भ्लगमा हामी इन्ट्रोड्युस गराउनेछौँ।
thank you, thank you so much दाई,
अनि सबैले सुजललाई फलो गरिदिनु होला ल सबैले।
thank you.
फाइनल हारियो होइन, त्यो त छुट्टै कुरा हो। हारेर पनि हेर लेग पिस खाइरहेको छ, कसैले यहाँ लच्छा पराठा खाइरहेको, जितेको भए के के खान्थ्यो होला आफै सोच। त्यही पनि इन्साअल्लाह बोइज प्लेड वेल होइन। सुरुमा मोमेन्टम हामीसँग थियो, फेरि मोमेन्टम उनीहरूलाई लग्यो, फेरि हामीले माग्यौँ, फेरि त्यो मोमेन्टम हामीले माग्यौँ, फेरि उनीहरूलाई दियौँ, फेरि आयो मोमेन्टम हामीसँग, फेरि उनीहरूसँग गयो, लास्टमा लास्ट बलसम्म हामीसँग थियो, फेरि उनीहरूले लगिदियो। त्यो मोमेन्टमको गेम हो क्या क्रिकेट भनेको।
आज हामीसँग हुनुहुन्छ स्टार अलराउन्डर मिस्टर अमन अली हक र उहाँले चाहिँ एकदम राम्रो पर्फर्मेन्स दिइराख्नु भएको छ हाम्रो म्याचमा। तर आजको पर्फर्मेन्स चाहिँ अलिकति नराम्रो भयो दाइ, त्यो चाहिँ किन?
आज चाहिँ पर्फर्मेन्स नराम्रो भएकै हो खास गरेर भन्ने हो भने, तर गेम चाहिँ हामीले जित्नुपर्ने हुन्थ्यो।
चाहिँ मेरो फोनको स्टोरेज फुल भइसकेको थियो, त्यही भएर मैले भिडियो बनाउन पाइनँ। र अहिले चाहिँ म घर फर्किसकेँ। अब ठ्याक्क अब मिटिङमा जानुपर्ने, अब मिटिङ पनि सकिसक्यो कि के गर्नु थाहा नै छैन, अब उहाँ पुगेपछि थाहा हुन्छ। Let's see सकिएको छ कि छैन। तर म चाहिँ वहीँ स्कुलै जाँदैछु, मिटिङमा जाँदैछु।
अलिअलि गइरहेछ, त्यो भइरहेछ भने यसलाई नराख्दा पनि भएन, यसलाई नराखेर।
टेक्निकल कुराहरू दाइले भनिसक्नुभयो के गर्ने कसो गर्ने। अब हामी चाहिँ उहाँ गएर कुन माइन्डसेटले खेल्ने भन्ने कुरा मात्रै म भन्छु। किनभने अब हाम्रो गेम भनेको शिक्षादीपसँग एक प्रकारले हेर्ने हो भने त्यो अलिक टाइटै टिम हो, किनभने स्टुडेन्ट यति बेसी हुन्छ त्यहाँ, कोही न कोही प्लेयर आइ नै हाल्छ क्या। त्यति धेरै स्टुडेन्ट भएकोमा प्रोभाबिलिटी हाई हुन्छ प्लेयर आउने। ठिक छ, उनीहरूको राम्रो होस् नराम्रो होस् हामीलाई मतलब होइन, हामी आफ्नो नेचुरल गेम खेल्ने, बुझ्यौ नि। उहाँ गएर तिमीहरू आफ्नो नेचुरल गेम खेल्नु, खुलेर खेल्नु, हार्छु भन्ने डरले नखेल्नु, जित्छु भनेर ऊ घमण्डमा पनि नखेल्नु, इजी भएर खेल्नु, जितिन्छ। लास्ट टाइम हाम्रो टिम सेमी फाइनलसम्म पुगेको थियो र सेमी फाइनलमा चाहिँ हाम्रो टिम पनि त्यही सिल्ली मिस्टेकहरूले गर्दाखेरि हारेको थियो। For example miss field, field setting नराम्रो भएको कारणले गर्दाखेरि हारेको थियो। र योपालि चाहिँ त्यस्तो हुनु भएन, फिल्डिङ अलिक विक छ जस्तो मैले देखेको छु ट्रेनिङमा, तर ठिक छ, त्यति बेला चाहिँ राम्रो गर्नु, आफ्नो 100 भन्दा पनि 200% दिनु। र मिटिङ चाहिँ अघि भर्खर सक्यो र मिटिङ चाहिँ सक्सेसफुल्ली ओभर भयो। र अहिले चाहिँ हामी बाटोमा थियौँ र एउटा भाइको, आयुष्कार भाइको स्कुटर नै बिग्रेछ र हामी अहिले यहाँ ग्यारेजनिर छौँ, ग्यारेजमा अब बनाउँदैछौँ। अब let's see के हुन्छ, रात पनि परिसक्यो। अब अहिले स्कुटर बन्दै गर्छ, हामी चाहिँ यसो चिया खान जान्छौँ होला अब कतै बाहिर।
ल गाइज, अघि भनिहाल्यो स्कुटी बिग्रेको, डराउने मान्छे यहाँ हाम्रो नयाँ मान्छे डराउँदै हुन्छ होइन। आज गेममा रनर अप भएर आउनुभएको, हालत यस्तै छ रनर भएर खेलठाल गरेर लास्टमा 2 रन, यस्तै खेलठाल गरिदिएको भए चाहिँ जित्थ्यो होला। स्कुटी चाहिँ यो भाइको बिग्रेको हो होइन, ऊ चाहिँ हेलमेट मलाई, स्कुटी यसलाई, ऊ खाली खुट्टा।
र म चाहिँ अहिले घर आइपुगेँ र आजको दिन चाहिँ एकदम बिजी थियो र एकदम टफ पनि थियो। हामी फाइनल पनि हार्यौँ र मलाई यता मिटिङमा पनि आउनुपर्ने थियो। ठिक छ, अब it's a part of game. हार्ने त मैले सोचेको थिइनँ। आज यो टुर्नामेन्ट चाहिँ हामी जित्छौँ भन्ने मैले सोचेको थिएँ, बट अनलक्किली हामी चाहिँ यो टुर्नामेन्ट हार्न पुग्यौँ। र नो वरिज, अरू अरू टुर्नामेन्ट छँदैछ, अरू अरू टुर्नामेन्टमा राम्रो गर्नेछौँ र अरू टुर्नामेन्ट जित्नेछौँ हामी। र भोलि हाम्रो केटाहरूको गेम पनि छ र त्यसको पनि म भ्लग बनाउँछु होला। So this much for today, see you in the next video. अगर तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने do like and subscribe to my YouTube channel.